बादमा लगाएको हो, पहिला लगाएको थिएन।
दार्जीलिङको भानु भवनमा भएन नेहरू रोडको 30 जना हकर्सहरूको समाधान। दार्जीलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरीले नेहरू रोडका 30 जना हकर्सहरूलाई भानु भवनमा रहेको सरस्वती माताको मूर्ति अघिको रेलिङमा अस्थायी रूपमा दोकान लगाउने निवेदन गरेका थिए, तर उनीहरू त्यहाँ दोकान लगाउन मानेनन्। उनीहरूलाई भानु भवनकै गेटकै छेउमा दोकान चाहियो। गेटको छेउमा अघिबाट नै अरूले दोकान चलाइरहेको छ। हकर्स हकर्स माझ भनाभैरी चल्यो। हामी नेहरू रोडमै दोकान लगाउँछौँ भन्दै निस्के 30 जना हकर्सहरू। आजदेखि नेहरू रोडमा दोकान लगाए कानुनी कारवाही गर्नेछौँ भनेर नगर अध्यक्ष दिपेन ठकुरीले हिजो नै भनिसकेका छन् भने आज पनि उक्त कुरा उहाँले दोहोऱ्याए।
तपाईँहरूको इच्छा भन्नुहोस् के छ, तपाईँहरूलाई इच्छा भन्नुहोस्। अब कहाँनिर तपाईँहरूलाई उयो एलोकेसनको लागि ठिक हुन्छ होइन। अन्त अब तपाईँहरूलाई म त हेर्दा त अब एक दुईवटा जग्गा मैले पनि माइन्डमा राखिरहेको थिएँ, यहाँनिर अहिले फाइन्ड आउट गरेँ मैले कि एक दुईवटा जग्गा त राम्रै देख्दैछु, जहाँनिर तपाईँहरूलाई पनि सजिलै हुन्छ होला बिजनेस गर्नु भनेर, किनभने यत्रो बिजनेस गरिरहेको रहेछ। तपाईँहरूलाई पनि एउटा जग्गा कहीँनिर हामीले पर्फेक्ट जग्गामा राख्यो भने तपाईँहरूलाई पनि बिजनेस हुन्छ जस्तो लाग्यो मलाई। तर अब त्यो तपाईँहरूको चोइस पनि राख्नुहोस्, कहाँनिर बस्दाखेरि तपाईँहरूलाई ठिक लाग्दै थियो, किनभने दोकानपाट त यहाँ तलदेखिको यहाँ सबैमा त रहेछ दोकानपाट, भन्नु मतलब त सबैजनाले दोकान थापी नै रहेको छ। र अब
यहाँ चाहिँ अब लु लास्टमा अब सबैजनाले लगाइसक्नु भएछ भनेर लास्टमा गएर हामी भुइँमा पालो ओछ्याएर चाहिँ बसेको छौँ।
होइन ठिकै छ, तपाईँहरूले त्यहाँनिर पाउनु भएको जग्गा होइन, के प्रब्लम छैन। दोकान त सबैले पनि लगाइरहेको, पर कुनामा पनि लगाइरहेको छ, तपाईँहरूले त फ्रन्टमा पाउनु भएको रहेछ, पायो भने पनि होइन, तपाईँहरूलाई नदिएकै होइन भने पनि तपाईँहरूले त्यहाँनिर चोइस गरेर चाहिँ लिनुभएको छ नि त।
हजुर, होइन सर, हामीले चाहिँ हजुर, होइन,
एक दुई दिनको लागि।
होइन,
ल ठिकै छ, मजबुरीमै भए पनि सुन्नु नि त, तपाईँहरू मजबुरीमै भए पनि तपाईँहरू त्यहाँ बस्नुभएको होइन, तपाईँहरू मजबुरीमा पनि त्यहाँ बस्नुभयो, ठिक छ, राम्रो।
त्यो होइन, त्यो अब बितेर, हजुर, बितेर गयो होइन, त्यो बस्यौँ हामी बिचरा उयो पनि भयो। हजुर, सर, अब अहिले हामीले चाहिँ मागेको थियौँ हामीलाई अगाडि दिनुहोस् भनेर है, फ्रन्टमा हामीलाई 15-15 जनालाई चाहिँ दिनुहोस्, सनफ्लावरले पनि 15वटा दिनुहोस्, छोडिदिनुहोस्, महाकालले पनि 15वटा छोडिदिनुहोस् भनेको थियो है। किनभने अब हामीले त अहिलेसम्म हामी त दुःख सुख गरेर नै खाँदैछौँ, तपाईँहरूले हामीलाई नेहरू रोड दिनुभएको होइन, अहिलेसम्म कसैले पनि दिएको होइन। हामी लुक्दै छुप्दै भए पनि लाउँदै थियौँ, उहाँहरूले नै हामीलाई निहुँ खोज्न आएको। ठिकै छ, तपाईँलाई पनि पुरा प्रेसर भइरहेको छ नेहरू रोडको लागि चाहिँ होइन। अब तपाईँलाई प्रेसर त अब डल्लै दार्जिलिङकै डल्लै नै छ है, हामीले गर्दा पनि तपाईँलाई अब एकदमै साह्रो परिरहेको छ है।
होइन, तपाईँहरूले गर्दा प्रेसर भन्दाखेरि नि मलाई के छ भने नि, अब त्यो मिडिया भनेर भनेको होइन, मलाई मिडियासँग मलाई केही नै छैन, तर मलाई तपाईँहरूलाई पनि हामीले त्यहाँबाट हटाएपछि तपाईँहरूलाई पनि स्थापित गर्ने हाम्रो कर्तव्य हो।
त्यसले गर्दाखेरि चाहिँ हजुर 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 हजुर
अन्त तपाईँहरूलाई स्थापित गर्ने कर्तव्य भन्नाले गर्दा नै हामीले तपाईँहरूलाई यहाँ राख्दाखेरि तपाईँहरू सेटिस्फाई नहुँदाखेरि लगेर तपाईँहरूलाई क्यापिटल हलमा दिएको हेर्नुहोस् है।
क्यापिटल हजुर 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 हजुर
क्यापिटल हल सबै खोलेरै दिएको हामीले, तपाईँहरू चलाउनुहोस्, बिहानदेखि नै बस्नुहोस् भनेर पनि मैले भनेको तपाईँहरूलाई।
हजुर हजुर
अब त्यसमा पनि कतिजना तपाईँहरू सबै होइन, तपाईँहरूमा दुई तिनजना मेम्बरहरू चाहिँ डिसेटिस्फाई भएर फेरि तपाईँहरू माथि लगाउनु गएको। म सबैलाई ब्लेम लाउँदिनँ, सो सरी, तपाईँहरूलाई म सबैलाई ब्लेम लाउनु सक्दिनँ। तपाईँहरूमा कतिजना एक दुईजना हुनुहुन्छ, उहाँ अलिकति एडमेन्ट हुनुहुन्छ, उहाँहरू चाहिँ गएर लगाएको रहेछ। तर रेस्ट तपाईँहरूलाई म ब्लेम लाउँदिनँ, तपाईँहरूको गल्ती छैन। तर त्यहाँनिर के भयो भन्दाखेरि तपाईँहरूले लगाए पश्चात त्यहाँबाट उपरान्त चाहिँ अरूले एडभान्टेज लिँदै आउँदै, जो चाहिँ तपाईँहरूको कमिटीमा पनि छैन, सोसाइटीमा पनि छैन, र उनीहरू यहाँको कुनै आधार कार्ड र भोटर कार्ड होल्डर पनि होइन, उहाँहरू पनि आएर चाहिँ त्यहाँबाट तपाईँहरूले एडभान्टेज लिएर नेहरू रोडमा फेरि लट्ठाहरूले पनि दोकान लाउनु।
हजुर हजुर हजुर
त्यो भएपछि चाहिँ तपाईँहरूको जहाँनिर तपाईँहरूलाई सेटल गरेर राखेको थियो त्यहाँको मान्छेहरूलाई पनि त डिसेटिस्फ्याक्सन हुन्छ नि त। अन्त उनीहरू गएर त्यहाँनिर तपाईँहरूसँग अब हामीसँग मलाई पनि आएर बात गरेको थियो, र मैले पनि उनीहरूलाई तपाईँहरूको इच्छा हो, अब के गर्नु मैले होइन, राति लुकिसकेपछि खाँदैछ भन्नु, म त राति 10 बजीसम्म त ड्युटी गर्नु सक्दिनँ, अब कसले राख्छ के राख्छ मलाई त थाहा हुँदैन। अन्त त्यसले गर्दाखेरि यो सिन भयो, ठिक छ, नो प्रब्लम भयो होइन। तर अब सल्युसनमा आउनु पऱ्यो। अब तपाईँहरूले फेरि अघि हिजो हामी बात गरेकै हो, तपाईँहरू फेरि त्यहाँ नेहरू रोड बस्यो भने प्रब्लम कहाँ आउँछ भन्दा तपाईँहरूको नाममा अरूले एडभान्टेज दिएर फेरि सेम केस हुन्छ, फेरि तपाईँको त्यो हामीले साँपसिँढी खेलेको जस्तै हो।
अहिले 99 पुग्यो, फेरि सिँढीमा झऱ्यो तल जिरो हो, कुरा त्यहाँ आउँछ। अब सल्युसन के लाग्यो भने मलाई तपाईँहरूलाई चाहिएको एउटा पर्फेक्ट जग्गा जहाँनिर चाहिँ यहाँ पनि तपाईँहरूको बिजनेस होस् होइन, जहाँनिर तपाईँहरूलाई एउटा यस्तो बारसार लगाएर के गरेर जग्गा बनाइदिनु पऱ्यो, टेम्पोरेरी स्ट्रक्चर जहाँनिर चाहिँ तपाईँहरूले बिजनेस गर्नु सकोस्।
हामीलाई बार पनि पर्दैन सर, हामीलाई त यस्तोहरू पनि हामीलाई बारहरू पनि पर्दैन है। अब हामीले हेऱ्यौँ सायद उहाँहरूले नदिनुको लागि नै सायद नआउनु भएको होला है, त्यसले गर्दाखेरि चाहिँ
होइन मैले तपाईँहरूलाई अब
सरको बात गर्दा होइन, अब यो फ्रन्टबाट चाहिँ अब हामीले अब फ्रन्टबाट चाहिँ नदिने नै छ, किनभने अब हाम्रो मेम्बरहरू सबले फ्रन्टमा तपाईँलाई थाहै छ, सबैले अगाडि नै माग्छ नि, अगाडि राम्रो चल्छ भनेर होइन। अगाडि माग्दाखेरि अब सबैलाई अगाडि चाहियो, तर अन्डरस्ट्यान्डिङ भन्ने कुरा त हुनु पऱ्यो नि त। तपाईँहरू के भएर यहाँ सुन्नुहोस् न, के भनेर
म नबोलौँ भनेको थिएँ कि, तर यो
बोल्नु दिउँ न, बोल्नु दिउँ, बोल्नु दिउँ न, यो त बोल्नु
एकजना अन्डरस्ट्यान्डिङ होइन, अन्डरस्ट्यान्डिङ भनेको चाहिँ यस्तो हुन्छ कि अन्डरस्ट्यान्डिङ पहिला नै हजुर पहिला नै हुन्थ्यो, किनभने पहिला हामीलाई त्यहाँनिर दिँदाखेरि तपाईँहरूले नै हो बाँस घरर घिसाएर हामीलाई कसले के गर्छ, म गर्छु नि, हामी यहाँ कसले के गर्दो रहेछ भनेर जाने त म नबोलौँ भनेर भनेको थिएँ कि, तर त्यति बेला तपाईँहरूै हो, बुझ्नुभयो, तपाईँहरूै हो त्यस्तो गर्ने, हामीलाई बस उहाँनिर पछाडि बस सर त्यस्तो भन्नुभएको, बुझ्नुभयो।
बोल्नुहुन्छ, बोल्नु दिनु
त्यो भएर हामी यहाँनिर चुप्पा लागेर बस्यौँ, हो चुप्पा लागेर बस्यौँ, त्यहाँदेखि हामी सुरु सुरु निक्लेर गयौँ सर। त्यति हो हाम्रो कुरा चाहिँ।
पुरानो कुरामा नजाउँ कि
त्यही पुरानो कुरा निकाल्नु हुँदैछ नि त, पुरानो कुरा निकाल्नु हुँदैछ नि त, हामीले चाहिँ निकालेको छैन।
पुरानो अब सल्युसनमा पुरानो कुरामा नजाउँ, कसले के भन्यो,
समाधानमा आउनु पर्यो नि त, पुरानो कुरामा त आउनु भएन।
हामी समाधान गर्नुको लागि हामी पनि यहाँसम्म आएको हो है। उहाँको बात हामी शिरमा राखेर चाहिँ हामी यहाँ आएको, हामी होइन, हामी यहाँ आएको कारण चाहिँ के हो भनेदेखिलाई चाहिँ तपाईँहरू माकल सनफ्लावर है, तपाईँहरू दुईजनाले चाहिँ हामी 30 जनालाई चाहिँ यति साह्रो प्रेसरमा भयो हामी है, हामी ऊ तल पुग्यो, त्यो जग्गामा माग्यौँ हामीले, तपाईँहरूले
हाम्रो मात्रै जिम्मेवारी छैन नि त, उहाँलाई त दार्जिलिङको सबैको जिम्मेवारी छ नि त।
हामीलाई मागेको पनि होइन, अगाडि हामीलाई कस्तो गर्नुभयो त्यति बेला?
मास घिसारेर लगेर जानुभयो त्यहाँनिर, कसले के गर्दो रहेछ हेर्छु नि हामी योहरूलाई, यो हामी पहिला बसेको भनेर तपाईँहरूले अधिकार जमाउनु भयो, यो अधिकार जमाउनु भयो है तपाईँहरूले, ठिक छ।
जमाउनु भयो नि त,
हामी त्यहाँबाट हामीलाई रिस उठ्यो, हामीलाई ठिक छ, हामी चाहिँदैन तपाईँहरू यहाँ भानु गरेर खानुहोस्, हाम्रो पछाडि तपाईँहरू नआउनुहोस्, हामी जान्छौँ नेहरू रोडमा भनेर हामी रिसले गयौँ। तर हामी निक्लेर गएर चाहिँ
निक्लेर गएको
नेहरू रोडमा लगाएन, गएन, हामी नेहरू रोडमा लगाएन,
नेहरू रोडमा गएन नि हामीले सरलाई गयौँ, हामीले सरसँग बात गऱ्यौँ, सरसँग पनि सल्युसन हाम्रो निक्लेन। ननिक्लिँदा चाहिँ हामी चिफकोमा गयौँ। चिफले के भन्नुभयो, ठिकै छ नि त, तिमीहरूको सल्युसनलाई चाहिँ म सल्भ गर्छु भनेर हामीलाई क्यापिटल, हामीले सर हामीलाई क्यापिटल दिनुहोस् भनेर हामीले चिफलाई माग्यौँ, हामीलाई चिफले दिनुभयो, हामीलाई कहीँ पनि उहाँले पनि गर्नुभएको छैन, चिफले पनि गर्नुभएको छैन। तर हामी एकअर्कामा चाहिँ के हुँदैछ भनेदेखिलाई चाहिँ खुट्टा तानातान होइन, त्यो भयो होइन।
होइन त्यति बेला
तपाईँहरूले नेहरू रोडमा लगाइदिनु भयो भने यहाँ सुत्छ नि त दोकान, हामी सुत्छ नि त, त्यो भएर चाहिँ तपाईँहरूलाई त्यो भनेको हामी 10 महिना
अन्त उहाँले एउटा एकैछिन भाइ ल, यो म क्लियर गरिदिन्छु तपाईँहरू पनि क्लियर हुनुहोस्, तपाईँहरू पनि क्लियर हुनुहोस्, हामी पनि क्लियर हुनुहोस् होइन।
अब सुन्नु न, अब
हजुर ठिकै छ, तपाईँहरूले हामी हेर्नु है, हामीले त्यहाँदेखिको लास्टमा हामी लास्टमा के नेचर आयो हाम्रो, हामीलाई कहीँबाट पनि हामीले जग्गा हाम्रो हामी क्यापिटलमा माग्यौँ, हामी एकदमै खुसी थियौँ, हामी क्यापिटलमा, हामीले क्यापिटलमा जग्गा पाउँदै गर्दा चाहिँ हामी खुसी थियौँ। किन खुसी थियौँ, हामी पनि मजाले गरेर खान्छौँ यहाँनिर हुन्छ भन्ने हामीलाई एउटा थियो, इच्छा थियो। त्यहाँ हामीले 2-3 महिना हामीले त्यहाँ दोकान चलाउँदै गर्दाखेरि हामीले दिनमा 4वटा 5वटा 6वटा साल बेचेर पनि हामी खुसी थियौँ। तर पछाडि के भयो भने यसको आयो है, यसको आयो हेर्नु है, यसको अनि को हो, मधेसी भैयाहरू आएको छैन त्यहाँनिर, हाम्रै दाजुभाइले गर्दैछ। उहाँले भन्नुभयो ठिकै छ तपाईँहरूलाई अप्ठ्यारो भयो, हामी यसको हटाइदिन्छु भनेर भन्नुभयो। हामीले के भन्यौँ, होइन होइन सर नगरिदिनुहोस्, उहाँहरू पनि त हाम्रै दाजुभाइ हो भनेर हामीले त्यो सोचमा राख्यौँ। हामीले त्यो सोच राखेर चाहिँ हामीले त्यहाँ बस्यौँ।
त्यो हुँदा चाहिँ
त्यहाँ बस्दा जाँदाखेरि चाहिँ के भयो भने यसकोले चाहिँ हामीलाई टोटली बन्द गरिदियो, हाम्रो बिजनेस एकदमै यति साह्रो टोटली यति साह्रो एउटा पनि बिक्री गर्नु हामीलाई, हामी 10 बजीसम्म बस्दाखेरि पनि हाम्रो बिक्री पनि हुनु छोड्यो।
ठप भयो, एउटा पनि हुँदैन।
सुन्नुहोस् न,
हो, त्यही कन्डिसन त हाम्रो पनि भएको नि त, त्यस्तै हाम्रो पनि त्यस्तै कन्डिसन
त्यहाँदेखिको चाहिँ उयो भयो होइन। यो चाहिँ अब एउटा सर
सुन्नुहोस्, होइन मेरो
भएको।
सुन्यो, हामीले सुन्यो तपाईँको, सुन्नुहोस् अब लु।
कुरा हो कि। अब सुन्नुहोस्, अब यहाँ सिचुएसन के भयो, अब तपाईँको पनि त्यहाँ एक्सपो लगायो, त्यहाँ बिजनेस खायो भन्नुभयो होइन, बिजनेस गयो। अब तपाईँहरूले नेहरू रोडमा लगाउँदा उहाँहरूको पनि बिजनेस गयो भन्यो।
हाम्रो बिजनेस खानु त्यहाँ चाहिँ प्रब्लमै हो।
अब सबैको तपाईँको के छ भने इन्टर रिलेटेड छ बिजनेस, बुझ्नुभयो। त्यही कारणले मैले हिजो पनि भने कन्सोलिडेटेड मार्केट चाहिँ हामीलाई चाहिएको त्यो कारणले, जुन चाहिँ हामीले त्यो बनाउँदैछ त्यो चाहिँ कन्सोलिडेटेड मार्केट, सबैजना एउटै ठाउँमा बस्छ। तपाईँको बिजनेस जसले ट्यालेन्ट छ उसले सेल गर्छ होइन। अब त्यही उद्देश्यमा त यहाँ पनि हामीले कन्सोलिडेटेड मार्केट र सानो स्ट्रक्चर बनाएर तपाईँहरूलाई हामीले सेटल गर्ने कुरा हो। तर अब यहाँनिर तपाईँहरूको जग्गाको इस्युज भयो होइन। अब हेर्नुहोस् है, कोही पनि मैले कसैलाई यहाँनिर बायसनेस दिएको छैन, कसैलाई मैले चेपेको कुरा पनि होइन, कसैलाई अब जो मान्छेले अगाडि खुट्टा हाल्यो त्यो मान्छेले मेरो भन्छ। हेर्नुहोस् है, अब त्यो मेरो भन्नेलाई खुट्टा निकाल भन्नु पनि गाह्रो छ। होइन, तपाईँहरूले बुझ्छ, तपाईँहरू बुझेको मान्छे हो, तर त अलिकति उयो हुन्छ यहाँ सिचुएसन होइन। मलाई पर्सनली लागेको चाहिँ अब एज मेरो लेभलमा चाहिँ अब यहाँदेखिको उपरान्तको सल्युसन चाहिँ मलाई लाग्दाखेरि चाहिँ अब हेर्नुहोस्, तपाईँहरूलाई पनि चाहिएको चाहिँ फ्रन्ट फेसिङै हो होइन, तपाईँहरूलाई ब्याक जानु चाहिन्न। अन्त मैले देख्दैछु जग्गा एउटा यहाँनिर कहाँनिर चाहिँ तपाईँहरू बस्नु सक्नुहुन्छ र म स्ट्रक्चर पनि लगाइदिनु सक्ने रहेछ भन्दा चाहिँ यो जग्गाहरू, यो अगाडिको बुझ्नुभयो, यो अगाडिको जग्गाहरू, यो जग्गाहरू छ।
यो एरिया यस्तो
अब यो अगाडिको जग्गातिर तपाईँहरूलाई मिल्छ भने तपाईँहरू अलिअलि जग्गा यहाँनिर अढाई अढाई फुटको जग्गा गरेर तपाईँहरूलाई म भनिदिन्छु।
गाडीको लाउँदा भइहाल्छ,
अब बाँकी अब तपाईँहरूलाई यो गरेर तपाईँहरू यहाँ बस्नुभयो भने अब यो एउटा सल्युसन छ। अब एडमेन्ट भएर मलाई यही अगाडिपट्टि 15वटा देऊ यही पऱ्यो भने अब म यसमा सल्युसन चाहिँ म त्यति देखिनँ।
हुँदैन,
होइन सर,
किन सबै आगै आगो भएर चाहिँ हुँदैन।
सब हाम्रो पहिला दोकानको साइज हेर्नु कि अब पहिला एकजनालाई अढाई फुटको तपाईँलाई म देखाइदिन्छु, त्यहाँनिर चाहिँ कति घटाउनु होइन, पेमा खोल्दैन, आउँछ।
पेमाको दोकान खोलेर देखाइदिनु न सरलाई, पेमाको दोकान खोलेर देखाइदिनु।
दोकान हेर्छु भनेन हामीले, दोकान हेर्छु भनेको दोकान हेर्छु भनेको छैन हामीले, दोकान हाम्रो
दोकान छोडिदिनु के, यो चाहिँ दोकान कहाँ लाउनु पर्ने एउटा सल्युसन।
हामी हाम्रो जग्गा जान्छ।
तिमीहरूले चाहिँ पहिला पनि नन भेन्डिङ जोनै हो, उहाँबाट यहाँ धक्कै हो, विमल गुरुङले टोटली खाली पारेको र पछि यिनीहरू क्यालकाटादेखि डल्लै गएको र यिनीहरू यो
हामी अरे फुट बसेको, तपाईँ आउनुहोस् न, हेर्नुहोस्, आउनुहोस्। मेरो रोड आएकै हो, मामाकोहरू सबैजना त्यसले गर्दा यो झमेला भएको नि त, कसले पनि उयो गरेको, आर्ग्यु गरेको, त्यही भएर त्यस्तो भएको।
सर यसो गर्नु न, बरुभन्दा है हामी क्यापिटलमा पनि बस्दैनौँ है, यहाँ पनि बस्दैनौँ।
कुरा चाहिँ त्यो
हामीलाई जुन चाहिँ मदन तामाङको जुन चाहिँ स्ट्याचु बनाइदिएको छ है, त्यो साइडमा बरुभन्दा किनभने त्यो त भेन्डिङ जोनै हो नि त सर, बरुभन्दा त्यहाँ मिलाइदिनुहोस् न। हामी नन भेन्डिङ जोन होइन
हुन्छ।
त्यहाँनिर स्ट्यान्ड छ नि।
होइन, स्ट्यान्डमा तपाईँले अलिकति भए पनि बताइदिनुहोस्। हामी 30 जना हो, बेलुका 6 बजीदेखिको बस्छौँ नि त है।
तिमीलाई 30 जना के छ स्पेसल यो दे त्यो दे, हामी 30 जना ठिकै छ, हामी 30 जना स्पेसलै हौ, हामी 30 जनाले गर्दा सबैजना नेहरू रोड किन आएको अहिले? तपाईँको जग्गामा मात्र नेहरू रोड, हामी नेहरू रोड लडेर आएको, हामीलाई त सब 10 महिना भयो
भयो भयो भयो त यहाँ सरहरूको इज्जत छ त, यहाँ सरहरूको इज्जत छ त अन्त यहाँनिर के हो यो?
हामी पनि आउँछौँ नेहरू रोडमा।
सरको इज्जत छैन,
जुन चाहिँ यो जुन चाहिँ तपाईँको मार्केट सुन्नु
आफ्नो आफ्नो जग्गा त्यो मागिँदैन त छवली आइज, यसो गरिदिनुहोस् न।
सरको इज्जत छ त। इज्जतै लाभ हाल्छ
नेहरू रोड हुँदैन, नेहरू रोड हुँदैन, यहाँ सुनिराख्नुहोस्, नेहरू रोड हुँदैन।
सरको इज्जत राख्नुपर्छ है।
होइन,
अब ज्यादा नगर, अब ज्यादा नगर, ज्यादा नबोल। अब नेहरू रोडमा लगाएको छ भने उठाइदिन्छु म, भन्दैछु अब। अब म भन्दैछु, अब त्यो जवाब हो, अब जवाब हो। अब अर्को कुरा सुन, अर्को कुरा सुन। म मिलाइदिन्छु, बात गरिदिन्छु।
तिनजनाको मात्रै यहाँनिर।
हुन्छ।
दादा हामी
हामी यहाँ बस्दैन, हामी यहाँ बस्दैन,
नेहरू रोड चाहिँ अहिले हामी दिँदैनौँ। र उहाँ बस्नु भयो भने यहाँ बस्दा हुन्छ, नभए चाहिँ नेहरू रोड चाहिँ हुँदैन। ल त्यति नै। पब्लिकको प्लिज पब्लिकलाई दिनु।
हकले माग, हकले नन भन्ने चस्मा लगाएको हो, पहिला लगाएको थिएन।
चस्मा लाउने उनीहरू त उनीहरू त हो नि।